बालेन बालेन हो, न पानीले पगाल्छ त्यसलाई बगाउँछ, न सूर्यको तेजले बालेनलाई पगाल्छ। त्यसकारण बालेन बालेन हो र बालेनै भएर रहनुपर्छ भन्ने म शुभकामना दिन चाहन्छु।
धरहरा जस्तै अडिग भएर होइन,
अडिग हुनुहुन्छ, उहाँहरूको प्रेरणाले हामी अडिग हुन पाएका छौँ।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। वेब खबर हेर्दै हुनुहुन्छ, म मनोज श्रेष्ठ। यतिखेर म धरहराको टुप्पोमा छु र तपाईँलाई आज धरहराबाट विशेष भिडियो देखाउँदैछु।
काठमाडौँमा बालेन एउटा उदाहरण हो के, बालेनबाट हामीले सिक्ने हो र बालेन जस्तै बनुन् मान्छेहरू के। अब भविष्यमा मान्छेहरूले के भन्नु भने बालेन जस्तै हुन सकौँ अथवा तपाईँ बालेन जस्तै होस् भनेर अरूले भन्न सकुन् के।
उहाँको हातमा पर्नु मात्रै पर्छ, उहाँले एउटा चमत्कारै गरिदिनुहुन्छ।
भनेपछि बालेनको हातमा धरहरा पर्यो भने चमत्कारै हुन्छ,
एकदमै चमत्कारै हुन्छ। हेरेर बस्नु होला। म पनि उहाँहरूबाट प्रभावित भएँ, उहाँबाट म प्रेरित भएँ। यो प्रेरणाको स्रोतलाई मैले चाहिँ बालेनजी भनेर मैले चाहिँ उहाँलाई उहाँको कामलाई स्यालुट गर्ने हो।
र आज काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको जन्मदिन पनि।
काठमाडौँका मेयर बालेनको जन्मदिनको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दछु।
आज ओहो साँच्चै आज बालेनजीलाई मैले पनि पोस्ट गरेको थिएँ। हाम्रो बालेनजीलाई यहीँबाट हजुरको उत्तरोत्तर प्रगतिको कामना, हामी पनि हजुरको सहकर्मी हौँ। हजुरको आजको जन्मोत्सव परेको दिनमा आज म धरहरामा आएर पहिलोचोटि हजुरको बारेमा थोरै मिठो बोल्न पाउँदा, कामको एउटा चाहिँ मैले वर्णन गर्न पाउँदा म आफैलाई एकदमै अहोभाग्य र सौभाग्य ठान्दछु। आगामी दिनहरूमा पनि बालेनजी जस्तै व्यक्तित्व, अब उहाँले महानगरपालिकाबाट उहाँ प्रधानमन्त्री भएको पनि हेर्न चाहन्छौँ हामी। यही कुरा शुभकामना म चाहिँ बालेनजीको चाहिँ जन्मोत्सवको उपलक्ष्यमा दिन चाहन्छु।
आज यहाँ धरहराको अभियन्तादेखि लिएर सांस्कृतिक सम्पदाको अभियन्ता उहाँहरू पनि आज धरहरामा आउनुभएको छ। आज मेयर बालेन शाहको जन्मदिन सँगसँगै धरहराबाट मेयर बालेन शाहलाई निकै राम्रो सन्देश र सल्लाह सुझाव पनि अभियन्ताज्यूहरूले दिइराख्नु भएको छ। 3 करोड जनतालाई नै यतिखेर धरहरा चढ्न मन लागेको छ। नेताज्यूहरूले उद्घाटन त गर्नुभयो, तर अझैसम्म पुनर्निर्माण नहुँदाखेरि धेरै जनताहरू धरहरा चढेर यो काठमाडौँको मनमोहक दृश्य कहिले हेर्न पाउने भनेर 3 करोड जनताहरू नै त्यो दिन कुरेर बस्नुभएको छ। धरहरा उद्घाटन हुने, त्यही पनि नेताज्यूहरूको लागि होइन, जनताहरूको लागि। के भन्न चाहनुहुन्छ यो विषयमा? मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै हामी सँगै रहेर पुरा भिडियो हेर्नुहोला। के भन्नुहुन्छ तपाईँ? त सेतो टावर भन्नुहुन्छ कि धरहरै भन्नुहुन्छ?
होइन, पहिलो कुरो त यसलाई धरहरा भन्दा नि यसको मौलिक नामले नै प्रचलित हो। यो नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापाको पालोमा, उहाँको पालोमा निर्माण भएको यो भीमसेन स्तम्भ हो। यसलाई पछि प्रचलनमा ल्याइयो धरहरा भनेर, र यो मौलिक नाम पनि हो भीमसेन स्तम्भ भनेर चिन्छौँ। र कसैले झिल्के टावर भन्छन्, कसैले सेतो टावर भन्छन्, आफ्नो ठाउँमा छ। हिजोको धरहरा ढलेर जुन चाहिँ अहिले भग्नावशेष छ त्यसलाई चाहिँ मेरो भनाइ चाहिँ एउटा चाहिँ म्युजियम जस्तो बनाउने र यो झिल्के टावर होइन, यसलाई धरहरा नै भनेर चिनौँ। किनभने उचाइ त कहिले पनि आधुनिक र पुरानो नयाँ भन्ने हुँदैन, उचाइ त्यही उचाइमा बनाइएको छ। उचाइ किन बनाइन्छ भने अवलोकनको लागि बनाइन्छ। काठमाडौँ सहर पुरै हेर्नको लागि, रमणीय दृश्य हेर्नको लागि बनाइने भनेको उचाइ हो।
कति वर्षपछि तपाईँ अब पुरानो धरहरामा चढ्नुभयो होला? कति वर्षपछि धरहरा चढ्नुभयो तपाईँ?
म चढेको झन्डै झन्डै हजुरको 10 वर्ष 11 वर्ष।
कस्तो देखिँदो रहेछ काठमाडौँ धरहराबाट चाहिँ?
ओहो, एकदमै रमणीय र पहिलाको भन्दा नि आधुनिक घरहरू धेरै देखियो, टावरहरू, एकदम खुसी लाग्यो, राम्रो छ एकदम।
तपाईँ त मक्ख पर्नुभयो, खुसी हुनुभयो होइन, चढ्न पाउनुभयो। तर यतिखेर 3 करोड जनताहरू कहिले धरहरा खोल्ला, चढ्न पाउला? 3 वर्ष अगाडि केपी ओलीज्यूले, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँले उद्घाटन गर्नुभयो, तर अहिलेसम्म 3 वर्ष बित्यो, उद्घाटन भएपछि धरहरा बन्न सकेन। कहिले चढ्न पाउँछन्? तपाईँ के यही अब अभियन्ता पनि हो तपाईँ, सम्पदा होइन, सम्पदा अभियन्ता नै चिन्छौँ। यही धरहरा पुनर्निर्माण चाँडो होस् भनेर आउनुभयो कि आज म धरहरा गएर मनमोहक दृश्य हेर्छु भनेर आउनुभयो?
म दुइटै। पहिलो कुरो त म मक्ख पनि परेँ र हिँड्दा हिँड्दा यो मेरो अलि भुँडी ठुलो, छक्क पनि परेँ।
एक्सर्साइज पनि भयो,
कहिले सिद्धिँदैन, आएको छ आएको छ, तल जति पनि सिद्धिँदैन। आज हाम्रो आदरणीय यहाँका अब भनौँ न संरक्षक समाजसेवी चाहिँ ध्रुव गजुरेल दाइले यहाँ चाहिँ ल्याइदिने आत्मीय एउटा साथी भएको कारणले आज म यो धरहरामाथि चढ्ने मौका पाएँ र चाहिँ पहिलाको जस्तै एउटा मनोरम दृश्य हेरेर रमाउने एउटा अनुभव मैले बटुलेँ आज। र अब चाहिँ अब यो धेरै वर्षदेखि यो चाहिँ रोकिएको कामहरू जुन चाहिँ छ यसको लागि चाहिँ अब ध्रुव गजुरेल दाइले पनि एकदमै तदारुकताका साथ अब यसको निर्माण कार्य अलिक चाँडै होस् भन्ने हेतुले उहाँ चाहिँ अहोरात्र यहाँ खटिरहनु भएको छ।
धरहरा पुनर्निर्माण भएको छैन, जनताहरू अझै पनि कहिले होला भनेर बसिराख्नु भएको छ। कतिपय साथीहरूले अझै पनि धरहरा मानेको छैन, सेतो टावर नै झिल्के टावर नै भन्नुहुन्छ होइन। अब धरहरा निर्माण तपाईँले अघिदेखि हेरिराख्नु भएको छ, अवलोकन गरिराख्नु भएको छ, के कति पाउनुभयो? अब चाहिँ कहिलेसम्म चढ्न पाउला जस्तो यसो हेर्दाखेरि कहिलेसम्म बन्ला जस्तो लाग्छ तपाईँलाई?
अब मैले अघि हाम्रो ध्रुव दाई, ध्रुव गजुरेल दाईसँग सोद्धाखेरि उहाँले अब बढीमा 6 महिना, घटीमा 5 महिनाभित्र सर्वसाधारण जनता, 3.5 करोड जनता मात्र नभइकन संसारका सम्पूर्ण जो छन् बाहिर पर्यटक, आन्तरिक पर्यटक जो पनि चढ्न पाउने व्यवस्था। अब त्यो दिन चाहिँ एउटा उद्घाटन एउटा आधिकारिक रूपमै वैधानिकता एउटा धरहराले पाउँछ र हामी पनि धेरै खुसी पनि हुन्छौँ। र महानगरपालिकालाई हस्तान्तरण गरिसकेपछि महानगरपालिकामा अहिले जुन बालेनजी हुनुहुन्छ उहाँले अब मलाई लाग्छ पहिलेको भन्दा धेरै नै व्यवस्थित हुन्छ। उहाँको हातमा पर्नु मात्रै पर्छ, उहाँले एउटा चमत्कारै गरिदिनुहुन्छ।
भनेपछि बालेनको हातमा धरहरा पऱ्यो भने चमत्कारै हुन्छ,
एकदमै चमत्कारै हुन्छ। हेरेर बस्नु होला। अब यो रमन कन्स्ट्रक्सनमा मेरो मामाको छोरो यहाँ प्रमुख इन्जिनियर भएर आउनुभएको थियो, उसको पनि यहाँ रगत पसिना छ, ओ इन्जिनियर हो श्यामचन्द्र श्रेष्ठ भन्ने, उसले धेरै खटेको छ यसमा। अब ध्रुव दाईको अब आत्मीय साथी पनि हो। त्यस कारणले अब यसमा मलाई जहाँसम्म लाग्छ अब महानगरपालिकालाई नेपाल सरकारले हस्तान्तरण गर्नु चाहिँ ढिलो गर्नु भएन।
ढिलो गर्नु हुँदैन।
एकदमै एकदमै यो त तदारुकताका साथ यसलाई कसरी हुन्छ निर्माण गरिसकेपछि अब यसको नयाँ अब कसैले झिल्के टावर भन्ला, कसैले के भन्ला, तर हामीले हेर्ने उचाइबाट अवलोकन गर्ने काठमाडौँ चाहिँ काठमाडौँ, भक्तपुर, अब ललितपुर नै हो। यहाँबाट हेर्ने अरू केही पनि होइन, होइन। यो अवलोकन गर्नको लागि बनाइएको कुरा हो। अब मान्छेले अब भ्रम छर्ने होला के हो कस्तो हो भनेर, त्यसमा हामी जाँदैनौँ, होइन। अब यो चाँडै नै नेपाल सरकारले चाहिँ महानगरपालिकालाई हस्तान्तरण गर्नु भइसकेपछि त्यसपछि यहाँ चाहिँ अब भनौँ न एउटा चाहिँ यसलाई व्यावसायिक रूपमा पनि लिन सकिन्छ। मान्छेहरूको घुइँचो आउने जाने एउटा मेला रमाइलो पनि हुन्छ।
घुइँचो लाग्छ।
अरूको हेर्न सक्नुहुन्छ वरिपरि यत्रो ठुलो गार्डनहरू छ, मान्छेहरू बस्नलाई बुढाबुढी मान्छे वृद्ध वृद्धहरू बसेर घाम ताप्ने ठाउँहरू, यो यत्रो राम्रो चाहिँ मैदानहरू बनाइदिएका छन्। भनेपछि यस्ता खालको चाहिँ एउटा भनौँ एकछिन एउटा स्वर्गीय आनन्द आउने ठाउँ एउटा चाहिँ बनाउँदै हुन्छ भने अब नेपाल सरकारबाट हस्तान्तरण भइसकेपछि महानगरले अवश्य नै यसलाई अझ पनि सुनमा सुगन्ध थपेर यसलाई अझ प्रभावकारी, अझ गुणात्मक हिसाबले अझै पनि विकासका यसलाई अझै पनि डेभलप गर्नुहुन्छ भन्ने मैले लिएको छु।
अब तपाईँले महानगरको कुरा जोडिहाल्नुभयो, मेयर साहबको कुरा पनि जोड्नुभयो। अघि तपाईँको मैले फेसबुकमा हामी साथी छौँ, मेयर साहबको बर्थडे भनेर विस गरिराख्नु भएको थियो, धेरैले त्यहाँ कमेन्ट गरिराख्नु भएको थियो, दोस्रो बालेन दोस्रो बालेन। के भन्न चाहनुहुन्छ धरहराबाट मेयर साहबलाई के भन्न चाहनुहुन्छ, तपाईँको के छ म्यासेज?
म दोस्रो बालेन आफूलाई भन्नुभन्दा नि, मलाई दोस्रो बालेन भन्नुभन्दा नि म शङ्कर जोशी हो। अब हजुरहरूले एउटा बालेन त मैले पहिला पनि भने
होइन, कामको हिसाबले भन्यो होला नि त शङ्कर जोशीलाई दोस्रो बालेन।
इन्सपिरेसन हो उहाँ मेरो, जस्तै सत्यमोहन जोशी र उहाँ मेरो इन्सपिरेसन हो। यो इन्सपिरेसनलाई मैले एउटा, म पनि उहाँहरूबाट प्रभावित भएँ, उहाँबाट म प्रेरित भएँ। यो प्रेरणाको स्रोतलाई मैले चाहिँ बालेनजी भनेर मैले चाहिँ उहाँलाई, उहाँको कामलाई स्यालुट गर्ने हो, सलाम गर्ने हो। म आफैलाई बालेन चाहिँ भनौँ न अलि मलाई गाह्रो पनि लाग्छ, कसैले मलाई सेकेन्ड बालेन भन्नुहुन्छ, अब बालेनको रूपमा अर्को पनि फेरि चाहिँ नयाँ बालेन थपियो भन्नुहुन्छ। यसको लागि म योग्य, त्यति योग्य रहेछु, आफूलाई पनि खुसी लागेको छ। यसको लागि धेरै धेरै धन्यवाद।
अब आज बालेनको जन्मदिन, तपाईँको पनि जन्मदिन हो कि के हो?
होइन, मेरो त शिवरात्रिमा हो आज।
ए।
ओहो साँच्चै आज बालेनजीलाई मैले पनि पोस्ट गरेको थिएँ। हाम्रो बालेनजीलाई यहीँबाट हजुरको उत्तरोत्तर प्रगतिको कामना, हामी पनि हजुरको सहकर्मी हौँ। हजुरको आजको जन्मोत्सव परेको दिनमा आज म धरहरामा आएर पहिलोचोटि हजुरको बारेमा थोरै मिठो बोल्न पाउँदा हजुरको जन्मदिनको अवसरमा मैले राम्रो हजुरको बारे केही कुरा, हजुरको एउटा भनौँ न कामको एउटा चाहिँ मैले वर्णन गर्न पाउँदा म आफैलाई एकदमै अहोभाग्य र सौभाग्य ठान्दछु। र बालेनजीलाई आज म जन्मदिनको उत्तरोत्तर प्रगतिको कामना गर्दै उहाँलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हाम्रो ध्रुव दाई पनि हुन्छ, यहीँ जोडिहालेँ मैले।
एकदम।
दाईलाई पनि कतिपयले होइन बालेनजीको सल्लाहकार पो हो कि भनेर होइन झुकिन्छ, किनभने हामीले तपाईँको पहिला पहिला पनि तपाईँको गजलहरू वाचन गर्दाखेरि धरहरामा जसरी तपाईँ लागिराख्नु भएको थियो, बालेनजी पनि धरहरा पुनर्निर्माण छिटो हुनुपर्छ भनेर लागिराख्नु भएको छ, तपाईँ पनि छिटो हुनुपर्छ भनेर लागिराख्नु भएको छ। कतिपयले बालेनजीको सल्लाहकार भनिराख्दाखेरि आज जन्मदिन पनि रहेछ, के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेको छ मेयर साहबको काम तपाईँलाई समग्रमा?
सर्वप्रथम काठमाडौँका मेयर बालेनको जन्मदिनको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दछु। काठमाडौँमा बालेन एउटा उदाहरण हो के।
हजुर।
बालेन बालेन हो, न पानीले पगाल्छ त्यसलाई बगाउँछ, न सूर्यको तेजले बालेनलाई पगाल्छ।
ओहो। पगाल्छ।
त्यसकारण बालेन बालेन हो र बालेनै भएर रहनुपर्छ भन्ने म शुभकामना दिन चाहन्छु।
धरहरा जस्तै अडिग भएर होइन,
अडिग अडिग हुनुहुन्छ, उहाँहरूको प्रेरणाले हामी अडिग हुन पाएका छौँ। त्यस कारणले बालेनबाट हामीले सिक्ने हो र बालेन जस्तै बनाउनु मान्छेहरू के अब भविष्यमा मान्छेहरूले के भन्नु भने बालेन जस्तै हुन सकौँ अथवा तपाईँ बालेन जस्तै होस् भनेर अरूले भन्न सकुन् के। अहिले त्यो अहिलेको काम बालेनको काम गराइले हाम्रो दसैँमा चाहिँ फलानु यस्तो उस्तो होस् भनेर हाम्रो भने जस्तै बालेनको कामले अहिले मान्छेले बालेन जस्तो हुनुपर्छ, स्ट्रङ हुनुपर्छ, बालेन जस्तो स्वाभिमान हुनुपर्छ, बालेन जस्तो निडर हुनुपर्छ र आँटेको काम गर्न सक्ने हुनुपर्छ भन्छन्।
दसैँमा टिका लाउँदा नि आशिक दिने अवस्था आइसक्यो।
त्यसै गरी हामी पनि त्यही प्रेरणाले अगाडि बढिरहेका छौँ। उहाँलाई जन्मदिनको उपलक्ष्यमा पुनः हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
तपाईँ त सल्लाहकार नै भने के छ अब बालेन शाहलाई जन्मदिनको अवसरमा उहाँ होइन तपाईँको मनमा लागेको जे छ त्यही भन्नु नि।
होइन,
तपाईँ एउटा कपाल फुलिसकेको धेरै अनुभवी मान्छे हुनुहुन्छ, धरहराको निम्ति अहोरात्र खटिराख्नु भएको छ। धरहरालाई मात्रै मध्यनजर नगरिकन समग्र काठमाडौँ महानगरपालिकामा बालेन शाहको नेतृत्व काठमाडौँ महानगरपालिकाले नै यो गरेको भए चाहिँ अझै राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो भन्ने के छ तपाईँको सल्लाह सुझाव?
पहिला यहाँले जे भने पनि अहिले नै भने मैले बालेन बालेन हो, बालेनको गराई अहिलेको जुन तरिका तौर तरिका सबैले मन पराएका छन् के। त्यसै कारणले नै सफल, सबैले मन पराइसकेपछि सफल भएको। यहाँ हामी धरहरामा छौँ, धरहरामै जोड्ने हो भने हामीले पहिला 2 वर्ष अगाडिसम्म चाहिँ दसैँ सुरु हुँदादेखि छठसम्म हामीले अनुरोध गरेर यहाँको स्थानीय क्लब, धरहरा अभियन्ता, म आफू हामीले सहकार्य गरेर धरहरा चाहिँ पार्किङको लागि खुला गर्थ्यौँ। अहिले पछि आएर बालेनले वरिपरि चाहिँ डिस्टर्ब भयो भनेर चाहिँ जुन पार्किङ हटाउनु भयो, पार्किङ हटाइसकेपछि उहाँले विकल्पको रूपमा यहाँ मोटरसाइकल पार्किङलाई अचेल फेरि उतापट्टि हाम्रो बस पार्कमा चाहिँ कार पार्किङलाई दिनुभएको छ।
हजुर।
यी राम्रा कामहरू हुन्। अब एक स्तरले धरहराको ठेकदारको हेराइमा चाहिँ काममा डिस्टर्ब भयो भन्ने छ। अब त्यो एउटा चाहिँ सहकार्य गर्नुपर्छ, यहाँको काम पनि रोकिनुहुन्न। त्यो न्युले यिनीहरूले त समय थप्न सक्छन्, समय थप्नु भनेको त हामी 3 करोड नेपालीमाथि चाहिँ त्यसले त भार पर्छ।
समय थप्नुहुन्छ, भार पर्छ।
त्यस कारणले यहाँको कामलाई पनि कसरी युद्ध स्तरमा लाने हो र काठमाडौँमा भएको जुन यो ट्राफिक जाम छ त्यसलाई पनि व्यवस्थित गर्नु सक्नु। बालेनले जे गर्नुभएको छ यो पार्किङ व्यवस्थित ठिक छ, तर यो काम गराइलाई पनि हामीले चाहिँ सल्लाह गरेर अलि चाँडो गर भनेर भन्नुपर्ने अवस्था छ।
दाइलाई मैले त्यही जन्मदिन हो आज मेयर साहबको होइन, शुभकामना दिनुभयो।
हजुर हजुर।
के छ सल्लाह सुझाव काठमाडौँ महानगरलाई अझै सुन्दर होइन सुरक्षित व्यवस्थित बनाउनुको निम्ति तपाईँको तर्फबाट?
मेरो तर्फबाट अब पहिलो कुरो त अब हामी बिना सम्पदाको कुरा नगरिकन बस्नै सक्दैनौँ। सम्पदाबाटै सुरु गरौँ। जति पनि यहाँका सम्पदाहरू छन्, मेयर साहबले अलमोस्ट भनौँ न कुराहरू थाहा पाइसक्नुभएको छ। सम्पदा, यहाँको मौलिक संस्कृति, यहाँको मौलिक संस्कारहरू, यहाँको परम्परा होइन, प्राचीन ऐतिहासिक होइन, यो मौलिक कुराहरू उहाँले थाहा पाइसक्नुभएको छ। र अस्ति चित्राङ्कन एउटा चित्रमा पनि वालमा उहाँले पेन्टिङ गर्नुभएको थियो।
हाम्रो ठ्याक्कै धरहराको तलपट्टि।
धरहराको त्यो दायाँ साइडमा हजुर गरिसक्नु भएको छ। र त्यसले के दर्शाउँछ भने हाम्रो मौलिक परम्परा के हो त वास्तवमा। जस्तै यो हाम्रो यल खोप र किपु, किर्तिपुर र ललितपुर, भक्तपुर र काठमाडौँ, यी चारवटा एउटा उपत्यकाको रूपमा लिइन्छ। यहाँको आफ्नै मौलिक सम्पदा छ, मौलिक संस्कार छ, संस्कृति छ, यहाँको परम्परा छ, रीतिरिवाज छ, आफ्नै चाडबाड छ। त्यही भएर त विश्वभरमा नै काठमाडौँको एउटा मौलिक चाहिँ संस्कृति देखेर सबै यहाँ पर्यटकहरू आउने, आन्तरिक पर्यटक आउने, बाह्य पर्यटक आउने होइन। इन्डियाबाट त भनौँ न अब दिनमा झन्डै हजारौँको सङ्ख्यामा चाहिँ यहाँ यही संस्कृति, यही यो पुरानो मठ मन्दिर देवालय हेर्न आउने त हो नि होइन र। यहाँको पिच रोड बाटो, यो अग्लो भवनहरू हेर्न आउने त होइन। योभन्दा त कस्ता कस्ता छन्, उहाँ त गल्ली गल्लीमा छन्, इन्डियामा छन्, अमेरिकामा छन्। त्यसकारण पहिलो कुरो चाहिँ अब अझ यसलाई चाहिँ उत्कृष्ट, अब अझै नमुनाको यो काठमाडौँ महानगरपालिका बनाउने हो भने मेयर साहबले चाहिँ पहिला कुरा सम्पदालाई संरक्षण गर्ने र हामी पनि उहाँलाई साथ दिने एउटा सहकर्मी र एउटा चाहिँ हामी चाहिँ समन्वयकर्ताको हिसाबले उहाँलाई सदा सर्वदा हामी साथ दिन्छौँ। र अब यसलाई सम्पदा पछि त्यसपछि जति पनि सार्वजनिक जग्गाहरू छन् त्यसलाई गार्डनहरू बनाइदिने, अलि मनोरम स्थलहरू बनाइदिए, वृद्ध वृद्धालाई बस्ने ठाउँहरू होइन, अब टहल्ने ठाउँ, घाम ताप्ने ठाउँहरू लगायतका यस्ता कुराहरूलाई अलिकति अगाडि बढाउने। आधुनिक त आधुनिक तरिकाले त बनाउनुपर्छ, आफ्नो ठाउँमा छँदैछ होइन, मौलिकता आफ्नो ठाउँमा छ। र आधुनिक त्योभन्दा बाहेकका जस्तै यो मोटरहरू, गाडीहरूलाई जस्तो यो जिएलडी बाटोहरूको कुराहरू आयो होइन, एकतर्फी जस्तो तपाईँको गाडीहरूको भनौँ न अस्ति पनि वान वेहरू धेरै महानगरपालिका र ट्राफिकको एक आपसको चाहिँ सहभागितामा चाहिँ वान वेहरू पनि कति देखियो र त्यसले गर्दाखेरि रस पनि कम भयो होइन। के अरे यो अनि त्यसपछि अब धेरै कुराहरू छन्, अब पुलहरू छन् होइन, अब ठाउँ ठाउँमा करिडोरहरू खोलेर दुईतिरबाट तपाईँको चाहिँ हरियाली बनाउने, आधुनिक भवन बनाए तापनि त्यसलाई चाहिँ अलिक पहिलाको एउटा मौलिकता दिने, अब टोयलेटहरू ठाउँ ठाउँमा बनाइसक्नु भएको छ र खानेपानी 1 रुपियाँमा पनि त्यस्तो अब चिसो तातो कुन खाने, त्यस्तो खालको पिउने पानीको व्यवस्था मेयर साहबले गर्नुभएको थियो र पहिलाको भन्दा त अब धेरै नै राम्रो छ मेयर साहबले होइन। मेयर साहबको यो जन्मदिनको उपलक्ष्यमा उहाँले गर्नुभएको कामको चाहिँ मैले यो वर्णन गरेको होइन, खासै फ्याक्ट कुरा गरेँ, मैले वर्णन गरेको होइन उहाँको। उहाँसँग त मैले जम्मा दुईचोटि मात्रै भेटेको छु होइन। अस्ति एकपल्ट लिफ्टमा भेट्यो, एकचोटि हामी चुनाव ताका भेटेको थियो, त्योभन्दा बाहेक मैले भेट्न पाएको छैन र उहाँसँग मैले वर्णन गरिरहनु पर्ने पनि छैन। यो वर्णन गर्ने यहाँ जनताहरू यत्र स्थानीयहरू छन्, सबैको वाहवाही छ, सबैको आशीर्वाद छ, हाम्रो पनि आशीर्वाद छ र आगामी दिनहरूमा पनि बालेनजी जस्तै व्यक्तित्व, अब उहाँले महानगरपालिकाबाट उहाँ प्रधानमन्त्री भएको पनि हेर्न चाहन्छौँ हामी होइन। उहाँपछिको मेयर साहब आउनुभयो भने त्यस्तै खालको इन्सपिरेसन भएका, त्यस्तै खालको चाहिँ अलि जोस जागर भएका व्यक्तित्व आउन् र यही कुरा शुभकामना म चाहिँ बालेनजीको चाहिँ जन्मोत्सवको उपलक्ष्यमा दिन चाहन्छु।
हुन्छ, एकदम महत्त्वपूर्ण समय र जानकारीको लागि दुवैजना शङ्कर दाई र दोर्बा दाईलाई एकदम धेरै धेरै धन्यवाद।
Thank you so much. हस्।